गाउँमा छरिएका छ अधिकार, गाउँ गाउँमा छरिएका अधिकार, सङ्घीयतामा स्थानीय सरकार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाको सभापतित्व ग्रहण गर्नुभएका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, यहाँ आमन्त्रित सम्पूर्ण अतिथिगण, सरस्वतीको बानहाँसले दुध र पानीको मिश्रणबाट दुध र पानी छुट्याए जस्तै निष्पक्षताको तराजु बोकेर हाम्रा मूल्य विचारहरूलाई छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, हामी हिँड्ने मार्गलाई चेतनाको उज्यालोले झलमल्ल पार्नुहुने सम्मानित गुरुवर्ग, मसँग प्रतिस्पर्धाको मैदानमा उत्रिनुहुने प्रतिस्पर्धी मित्र र अप्रतिस्पर्धी मित्रमा म यसै किस्पाङ बहुप्राविधिक शिक्षालय प्रथम वर्ष सामान्य चिकित्सामा अध्ययनरत छात्रा राधिका रैलाको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज मिति 2083 साल 3 को महिना 4 गते यस किस्पाङ गाउँपालिकाले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा भाग लिएर मेरा छलपट्ट भावनाहरूलाई व्यक्त गर्न पाउँदा आफूले आफूलाई नै भाग्यमानी ठानेकी छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ सङ्घीयतामा स्थानीय सरकार। जनताको नजिकमा रहेको सरकारले नै जनतालाई चाहिँ सुख दिन सक्न, खुसी दिन सक्छ भन्ने थोमस जेफर्सनका अनुसार मेरा केही भनाइहरू राख्न चाहन्छु। कुनै पनि विषयवस्तुलाई व्याख्या गर्नुभन्दा पहिला त्यसको परिचय जान्न जरुरी हुन्छ। के हो त स्थानीय सङ्घीयता भनेको? सङ्घीयता भनेको राज्यको शासन सत्ता, शासकीय अधिकार, प्रशासन, सार्वजनिक प्रशासनिक अङ्गहरूलाई विभिन्न एकाइहरूमा विकेन्द्रित गरी जनताको घर दैलोमा सरकार पुर्याउने कार्यलाई नै सङ्घीयता भनिन्छ। त्यस्तै सङ्घीयतामा राजनीतिक दर्शनले दिएको व्याख्या परिभाषा भन्दा पनि हामीले आफैले अनुभव गरेका सरकारी स्थानीयकरणको परिभाषा नै बढी उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ। त्यस्तै सङ्घीयता चाहिँ एउटा कानुनी संवैधानिक पक्ष मात्र नभएर यो चाहिँ हामी जस्ता सर्वसाधारणले पनि छुन सकिने, देख्न सकिने, अनुभव गर्न सकिने र आफ्ना गुनासोहरूलाई स्पष्ट रूपमा राख्न सकिने एउटा घर दैलो सरकार हो। त्यस्तै स्थानीय सरकार भनेको के हो त? स्थानीय सरकार भन्नुभन्दा अगाडि मैले एउटा बुँदालाई जोड्न चाहेँ। विक्रम सम्वत 2072 सालको संविधान अनुसार चाहिँ नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनेर घोषणा गरिएको थियो। नेपाललाई त्यसैलाई आत्मसात गर्दै नेपालमा तीन तहका सरकारलाई निर्माण गरियो, सरकार व्यवस्थापन गरियो, सङ्घ, प्रदेश र स्थानीय तह। त्यसैमा चाहिँ जनताको सबैभन्दा नजिकको सम्बन्ध भनेकै स्थानीय सरकारमा रहेको हुन्छ। त्यसै स्थानीय सरकारलाई चाहिँ मैले व्याख्या गर्न चाहेँ। स्थानीय सरकार भनेको कानुन निर्माण गर्नको लागि बनाइएका राज्यका तीनवटा तहमध्ये सबैभन्दा जनताको नजिकमा रहेको तह भनेकै स्थानीय सरकार रहेको छ। स्थानीय सरकारले के के कार्य गरेको हुन्छ त? स्थानीय सरकारको कार्यमा हेर्ने हो भने के जन्म, मृत्यु, बसाइसराई जस्ता दर्ताका कार्यहरू गर्छ। त्यस्तै सिकाइ, सडक निर्माण, खानेपानी व्यवस्थापन जस्ता पूर्वाधारहरूको चाहिँ यसले विकास गरिरहेको हुन्छ, जनताको समस्यालाई नजिकबाट अँगालिरहेको हुन्छ। त्यस्तै भन्नुपर्दा विपद व्यवस्थापन र पूर्वाधारहरूको विकासमा पनि उद्धार गरिरहेको हुन्छ। त्यस्तै यसका फाइदाको रूपमा लिने हो भने के के लिन सकिन्छ त? फाइदा हेर्ने हो भने चाहिँ यसले चाहिँ स्थानीय सरकार, स्थानीय जनताहरूलाई आवश्यक पर्ने नीति नियमहरू बनाइरहेको हुन्छ। त्यही नीति नियमहरूलाई कार्यान्वयन, योजना बनाउने र कार्यान्वयन गर्ने कार्यहरू गरिरहेको हुन्छ। शिक्षा र स्वास्थ्य शाखालाई बढी जोड दिएको हुन्छ। त्यस्तै भन्नुपर्दा जनताको पीडालाई चाहिँ नजिकबाट हेरेर नै अँगालिरहेको हुन्छ। त्यस्तै यसका भन्ने गरिन्छ नि, एउटा चुम्बकको दुईवटा ध्रुव रहेको हुन्छन्। त्यस्तै यसको फाइदाका कुराहरू रहेका छन् भने बेफाइदाको कुराहरू पनि पक्कै पनि रहेका छन्। यसको बेफाइदाको कुरामा हेऱ्यो भने पूर्वाधारको यसले विकास गर्न सकेकै छैन, स्रोत साधनको अभाव भइरहेको छ। त्यस्तै स्रोत साधनको अभाव सँगसँगै दक्ष जनशक्तिहरूको यसले विकास गर्न सकेको छैन। सङ्घीयताले तोकिदिएको कार्य स्वतन्त्र रूपमा स्थानीय सरकारले गर्न सकेकै छैन। त्यस्तै शिक्षा र स्वास्थ्य शाखालाई बढी जोड दिएको छ भने विपद व्यवस्थापन शाखा, ज्येष्ठ नागरिक शाखालाई चाहिँ यसले जोड दिन सकेको छैन, प्राथमिकतामा राखेको छैन। त्यस्तै विश्वका विकसित राष्ट्रहरू जर्मनी, स्विजरल्यान्ड, अस्ट्रेलिया, अमेरिकाहरूलाई हेर्ने हो भने त्यहाँका स्थानीय सरकार दर्बिलो भएका कारणले त्यहाँका शिक्षा, स्वास्थ्य व्यवस्थापन, बजेट निर्माण जस्ता कार्यहरूमा प्राथमिकता दिएर आफ्नो देशलाई चाहिँ सफलताको शिखरतर्फ लम्काइरहेको छ। त्यस्तै हाम्रो पनि स्थानीय सरकारले र संहिताले चाहिँ यिनै पक्षहरूमा बढी प्राथमिकता दिने हो भने चाहिँ यिनै प्राथमिकताले गरेर हाम्रो देश पनि सफलताको शिखरतर्फ लम्कन सक्छ। त्यस्तै नेपालमा 2072 सालको संविधानको धारा 56मा हेर्ने हो भने धारा 56ले चाहिँ राज्यको संरचना, सङ्घीयताको शक्ति बाँडफाँड भनेर तोकिदिएको छ भने अनुसूची 8 र 9मा चाहिँ स्थानीय सरकारले गर्ने कार्य र अधिकारलाई तोकिदिएको छ। त्यस्तै नेपालमा चाहिँ सङ्घीयताको इतिहास हेर्ने हो भने विक्रम सम्वत 2008 सालमा चाहिँ नेपालमा चाहिँ संविधान ल्याउनुपर्छ भनेर जनताहरूको मागसँगै नेपालमा विक्रम सम्वत 2072 साल असोज असोजको 3 गते चाहिँ संविधान जारी भयो। संविधान जारी भएसँगै तीन तहका सरकारको व्यवस्थापन गरियो, सङ्घ, प्रदेश र स्थानीय तह। यसै अन्तर्गत रहेर सङ्घीयता र स्थानीय सरकार चाहिँ बलियो र धरपिलो बन्दै गइरहेको छ। त्यस्तै अहिलेको हामीलाई आवश्यकतामा रहेको सरकार भनेको कस्तो हुनुपर्छ त? आवश्यकताको सरकार भनेको दूरदर्शिता, पारदर्शिता, उत्तरदायी सरकार, भ्रष्टाचार मुक्त सरकार र सुशासनयुक्त सरकार नै अहिलेको आवश्यकताको सरकार बनेको छ। त्यस्तै सङ्घीयतामा स्थानीय सरकारको भूमिका चाहिँ एउटै पानामा मात्र सीमित नभएर उदाहरणको लागि हेर्ने हो भने हाम्रै किस्पाङ गाउँपालिकाको लागि हेर्न सकिन्छ। किस्पाङ गाउँपालिकाले किस्पाङ बहुप्राविधिक शिक्षालय खोलेर चाहिँ अनेकौँ नेपालकै 31वटा जिल्लाहरूका विद्यार्थीहरू चाहिँ यहाँ समावेश भएर आफूले शिक्षा, आफूलाई आवश्यक पर्ने प्राविधिक धारतर्फका शिक्षाहरू लिइरहेका छन्। यसले चाहिँ स्थानीय सरकारले चाहिँ यहाँबाट दक्ष जनशक्तिको निर्माण गरिरहेको छ। त्यसै मेरो घर चाहिँ रसुवा। रसुवामा चाहिँ कयौँ वर्ष पहिला चाहिँ धुन्चे धाएर एउटा सानो सिफारिसको लागि पनि धुन्चे धाउनु पर्थ्यो कयौँ दिन लाएर भने चाहिँ अहिले चाहिँ धुन्चेले दिने सेवा सुविधाको चाहिँ धेरै पर्सेन्ट चाहिँ हाम्रै गाउँपालिकाले दिइरहेको छ। उत्तरगया गाउँपालिकाले ती सेवा सुविधाहरू जनतालाई सहज पर्ने गरी दिइरहेको छ। त्यस्तै यसमा चाहिँ युवा पुस्ताहरूको भूमिका के के छ त? युवा पुस्ताहरूको भूमिकामा हेर्ने हो भने चाहिँ आफूलाई आवश्यकता परेको ज्ञान सिप, आफूले नजानेका ज्ञान सिपहरू अरूबाट लिने र आफूलाई आवश्यक परेका आफूले जानेका कुराहरू चाहिँ अरूलाई सिकाउने, स्थानीय सरकारले आयोजना गरेको कार्यक्रमहरूमा चाहिँ प्रत्यक्ष रूपमा सहभागी भएर नै यसले आफूले गर्न सक्ने सहयोगहरू चाहिँ गर्ने कार्यहरू चाहिँ स्थानीय सरकारले गर्ने गरेको छ। भन्ने गरिन्छ नि हाम्रो सरकारलाई लोकतान्त्रिक गणतन्त्रात्मक सरकार, यसकै अन्दरमा रहेर अहिले गाउँ गाउँमा संविधान सङ्घीय गाउँ गाउँमा सिंहदरबार भन्ने नाराले चाहिँ अहिले व्याख्या पाएको छ। गाउँ गाउँमा सिंहदरबार अहिले चाहिँ यसै कारणले चाहिँ हामीले पहिला पहिला चाहिँ के गर्नु पर्थ्यो भने केही पनि कार्यको लागि, सिफारिसको लागि, जन्म दर्ता, विवाह दर्ता जस्ता कार्यको लागि पनि सिंहदरबार धाउनु पर्थ्यो, वृद्ध भत्तासम्म लिनको लागि सदरमुकाम धाउनु पर्थ्यो भने अहिले चाहिँ यी सबै समस्याहरूको समाधान गर्दै स्थानीय सरकारले चाहिँ समाधान गरिरहेको छ। स्थानीय सरकार भनेको अहिलेको हाम्रो आवश्यकता हो। सङ्घीयता र स्थानीय सरकारलाई चाहिँ बलियो बनाउनु पर्छ। म अन्त्यमा मेरो वक्तृत्व कलाको अन्त्य संस्कृतका लाइनहरूबाट गर्न चाहन्छु। विद्या प्रजा सुखे सुखम राज्य प्रजानम च हिते हितम। जब जनताको सुख र खुसीमा नै एउटा सरकारको सफलता लुकेको छ भनेर यो संस्कृतका लाइनहरूले भनेका छन्। त्यसै जरा बलियो भयो भने मात्र त्यसका हाँगाबिगा र त्यसमा लाग्ने फलहरूको चाहिँ आशा गर्न सकिन्छ, विश्वास गर्न सकिन्छ। जब जरा नै कमजोर बनिसकेको छ त्यसका हाँगाबिगा र त्यसमा लाग्ने फलहरूको आशा गरेर कुनै समस्याको समाधान हुने छैन। त्यस्तै भनिन्छ नि सङ्घीयता र स्थानीय सरकार चाहिँ एकअर्कामा प्रतिस्पर्धी र परिपूरक रहेका छन्। त्यस्तै यसलाई चाहिँ हामी जस्ता युवा नागरिकहरूले चाहिँ संरक्षण गर्नुपर्छ, सुशासनयुक्त जवाफदेहिता सरकारहरू बनाउनुपर्छ भन्दै मेरा भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, धन्यवाद।
तपाईँको सूचनाको साथी दैनिकी.com।